खाली गरेर सबै यता आउनु, यता यता आऊ, सरहरू यता तल आऊ, सबै आऊ, तल आऊ, तल। अब हामीसँग समय छैन है, समय छैन है, अब हामीसँग समय पटक्कै छैन है हामीसँग। सबैजना आऊ, यता आऊ, जतिजना भित्र हुनुहुन्छ बाहिर निस्क्यौँ है। यहाँका स्थानीयले पनि कान खोलेर सुन्दा हुन्छ, केही फरक पर्दैन। नत्र तपाईँले झ्यालबाट मोबाइल छिराएर हामीलाई खिच्दा पनि फरक पर्दैन है। सबैजना आउनुभयो, तल आऊ, तल आऊ, तल आऊ, तल आऊ, तल आऊ। हामीसँग समय छैन, एरिया ठुलो छ, सबै आऊ। र हाम्रा मिडियाका साथीहरू पनि अलिक सतर्क रहिदिनु होला। एकछिन अब एकछिन हल्ला नगरौँ, एकछिन हल्ला नगरौँ, कोही हल्ला नगरौँ, हल्ला नगरौँ है। अब
खोइ क्यामेरा।
ल मैले सुरुवात गरेँ। सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण श्रम प्रेमीहरूलाई म यहाँनिर जितेन बान्तावा राईको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, सेवा।
नमस्कार सेवा, जय श्रमदान।
र अस्ति हाम्रो यो तेस्रो हप्ताको चाहिँ सरसफाइ हो। दुईटा हप्ता हामीले भक्तपुरको सूर्य विनायकमा निकै ठुलो च्यालेन्जिङको काम गऱ्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूले थाहा पाउनु होला हामी नेपाली कति फोहोर रहेछौँ, कति फोहोरी रहेछौँ। म इन्डिया र बङ्गलादेशको धेरैवटा स्टेटहरू घुमेँ। म त्यहाँ जाँदाखेरि तिनीहरू पो हामीभन्दा फोहोरी भनेको त बङ्गाली र इन्डियनभन्दा हामी पो फोहोरी रहेछौँ। यति फोहोर फ्याँक्दो रहेछौँ। एकछिन एकछिन हल्ला नगरौँ, यो प्लास्टिकलाई अहिले हामी माथिबाट उयो गर्छौँ एकछिनै। र यो अभियानमा जोडिनु हुने सम्पूर्णलाई एकचोटि आफैले ताली बजाउँछ।
ताली ताली ताली।
सुरु सुरुमा मेरै साथीका टिमहरूले यो टी सर्ट बाँडेर यसले गलत गर्दैछ भन्दै थियो, त्यस्तो मलाई आरोपहरू पनि आयो। अहिले तपाईँले एउटा टी सर्ट लगाएर उठ्नु भएको छ कि यो गलत गरेको रहेछ त, जितेन बान्ताले गलत गरेको रहेछ? यदि टी सर्टको कुरालाई अगाडि नलिएको भए हामी सायद यति जोडिनु निकै गाह्रो हुन्थ्यो, किनकि यहाँ च्यालेन्जिङ छ, मैले पहिल्यै भनेको थिएँ।
एउटा टी सर्ट मात्रै कहाँ हो र?
तर केही साथीहरू हाम्रो पुराना टिमबाट पनि आउनुभएको छ नेतृत्वको लागि, त्यसको लागि म एकदमै धन्यवाद छ। हामी मिलेर जानुपर्छ। र यो ठाउँमा हामीले सरसफाइको लागि अवसर प्राप्त गराइदिनु हुने हाम्रो खासकुरा.कमका एमके चामलिङज्यू, हाम्रो यहाँको स्थानीय देवराजज्यू र हाम्रै वन समितिका हाम्रो यहाँ सरलाई पनि मैले अगाडि उभिएको देखिराखेको छु, उहाँहरूलाई पनि हामी एकदम धन्यवाद दिउँ।
ताली ताली।
कुमार नगरकोटीज्यू र राजेश श्रेष्ठ। अब यहाँ माथिको नियम कानुन चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ अहिले उहाँले नै भन्नुहुन्छ। अब हामी धेरै कुरा गर्दैनौँ है। हामी अस्ति पनि मैले भनेको छु, तपाईँले टी सर्ट चाहिँ दराजमा थन्काउन लागि दिएको होइन है। तपाईँ आज टी सर्ट पाउनुभयो, दराजमा थन्काउनु भयो अनि फोटो खिचेर तपाईँको जिम्मेवारी पुरा हुँदैन। काठमाडौँको हर्क साम्पाङ टिमले चलाएको तपाईँको श्रमदान अथवा सरसफाइ जुनै पनि काममा टी सर्ट लाउने मात्र अब उपस्थित भयो भने पनि 200 जनाभन्दा माथि हुने रहेछौँ। तपाईँले मन बाँध्नु पर्यो, हुँदैन नत्र। तपाईँले टी सर्ट चाहिँ फेसन गर्नको लागि बाँडेको होइन, यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र अब अर्को शनिबार आज टी सर्ट अब बाँड्नुपर्ने यो समयले हामीलाई साथ दिएन, लामो रहेछ लोकेसन पनि होइन। टी सर्टको लागि हामी छुट्टै एउटा कार्यक्रम गर्ने गरेका छौँ प्रत्येक शनिबार अथवा कुनै पनि शनिबार हामीले, त्यही भएर तपाईँले जितेन बान्ताको फेसबुक हेरिराख्नुहोस् भनिराखेको छु है। तपाईँहरू यसमा जोडिनु होला। र सबैभन्दा पहिला सरसफाइमा चाहिँ हेल्थ एन्ड सेफ्टी। यहाँ माथिको स्थिति कस्तो छ, बोतल फुटाएको होला होइन, कतिले के के सिसा फुटाएको होला। सबैभन्दा पहिला आँखा लगाउने अनि मात्रै छिर्ने, जोसमा नबढ्ने, टिम एकसाथ बढ्नुपर्छ, त्यो चाहिँ टिम हो। तपाईँ अगाडि अगाडि कुद्नुहुन्छ बोरा बोकेर अनि पछाडिको टिम छोड्यो भने बरु पुस गर्दै लाने क्या, सँगै जाने। तपाईँ अगाडि बढेको देखेर फोहोर छोडेर भाग्छ क्या साथीहरू, यो चाहिँ तितो अनुभव हो। त्यही भएर सँगै बरु तपाईँ अगाडि बढ्नु छ भने एकछिन होल्ड हुनुहोस्, बरु एकछिन हावा खानुहोस्, तर पछाडिको टिमलाई चाहिँ पुस गरेर लानुपर्छ है। र अर्को अब अन्तिममा मैले भने हेल्थ सेफ्टी छ, तपाईँको चाहिँ चोट लाग्यो भने हामीसँग मेडिकेटहरू छ है, ल्याएको छौँ हामीले, डिटल छ हामीसँग, ब्यान्डेडहरू छ, त्यो एकदम तयारी छ। तपाईँहरूले सम्पर्क गरिहाल्नुहोस् है। चोट हेल्थ एन्ड सेफ्टी फर्स्ट है, काम त हुँदै गर्छ, हेल्थ एन्ड सेफ्टी फर्स्ट एकदम हेरेर अगाडि बढ्नु होला। र हामीसँग अब दुईजना संयोजक हुनुहुन्छ, हाम्रो आर्यनजी पनि हुनुहुन्छ यहाँ। आर्यनजी अगाडि आउनुहोस् न। काठमाडौँको खास संयोजक चाहिँ हामीले उहाँलाई टार्गेट गरेका छौँ।
तर उहाँको व्यस्तताको कारणले गर्दाखेरि आफ्नो गृह जिल्ला खोटाङ जानुभएको थियो, फेरि उपस्थित हुनुभएको छ। सङ्गठनमा विधिका कुराहरू के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले नेतृत्व गरिराख्नु भएको छ। त्यसमा हाम्रो अर्को संयोजक हुनुहुन्छ डिबी तामाङज्यू, यहाँ हुनुहुन्छ देवराज तामाङज्यू, उहाँ चाहिँ एउटा साइन्टिस्ट हुनुहुन्छ होइन, र यो टिमलाई पनि एकदम सघाइराख्नु भएको छ। अर्को एकदमै मैले नाम छुट्याइनै नहुने सहयात्री हाम्रो मन्दिरा मोक्तानजी कता हुनुहुन्छ? मन्दिरा मोक्तानजी कता हुनुहुन्छ? र यहाँ हुनुहुन्छ। र हाम्रो अब सामाजिक सञ्जालमा धेरैजनासँग जोडिन्छौँ तर मान्छेलाई प्रत्यक्ष नभेटी थाहा हुँदैन। हाम्रो सामाजिक अभियन्ता समाजसेवी हाम्रो सीता शेर्पा नाना पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि ताली दिउँ। र दुईजना संयोजक भने अब दुईजना मध्येमा तपाईँको छोटो विचार राख्नुहोस् यो जमासमा होइन। त्यसपछि हामीले माइक हाम्रो यहाँको समितिका अध्यक्ष अथवा को हुनुहुन्छ उहाँलाई जिम्मा दिउँ, यहाँ माथि कस्तो छ उहाँ वातावरण बताइदिनुहुन्छ। र यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याएर यो माइक चाहिँ मैले हाम्रो आर्यनजीलाई नै हस्तान्तरण गरेँ।
धन्यवाद हाम्रो जितेनजी, साथै उपस्थित सम्पूर्ण देशका विभिन्न जिल्लाबाट साथै काठमाडौँको नै स्थानीय साथीहरू, सामाजिक अभियन्ता साथीहरू, राजनीतिक कर्मी साथीहरू, सम्पूर्णलाई एकमुष्ट फेरि भन्न चाहे अभिवादन, जय श्रमदान। विशेष गरी अघि हाम्रो जितेनजीले टी सर्टको कुरा भन्दै थियो हो। विगतमा हामीले काठमाडौँमा टी सर्ट धरानमा पनि निकै अब समस्या नै छ, टी सर्ट छाप्ने त्यही विभिन्न कुराहरू छन्, व्यवस्थापनको कुराहरू। पछिल्लो समय हामीले काठमाडौँमा जितेनजी लगायत हाम्रा मन्दिरा बहिनी अनि यहाँ थुप्रै साथीहरू, यहाँ कसैको चाहिँ नाम जोड्न सकिँदैन, धेरै साथीहरू हुन्छ, राम्रो खट्नु भएको छ, राम्रो गर्नुभएको छ। हामी धरानमा पनि एकदम यहाँको चाहिँ काठमाडौँको यो कामको विषयमा अस्तिको दिन मात्रै हामी हाम्रा मेयर हर्क साम्पाङ, जनप्रिय नेता हर्क साम्पाङसँग चाहिँ हामी 2-3 घन्टा संवाद गरिरहेका थियौँ। अब यो टिमलाई कसरी देशैभरि लाने, कसरी चाहिँ देशैभरि चाहिँ यसरी चाहिँ विस्तार गरेर लाने भन्ने विषयमा हामीले लामो छलफल गरेका छौँ र आन्तरिक चाहिँ व्यवस्थापनको कुराहरूमा अहिले हामी विशेष खटिरहेका छौँ। र चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि अब नीति विधिको कुरा गर्दाखेरि त टी सर्ट लगाएर चाहिँ हामीले पहिला पनि भनिरहेका छौँ, काल झगडा यताउता कुनै पनि अनैतिक क्रियाकलाप नगर्नुहोला। यो टी सर्ट भनेको चाहिँ वास्तवमा हर्क साम्पाङले के भन्नुभएको छ भने जसले श्रमदान गर्छ, एउटा श्रमदानको पहिचान झल्काउने चाहिँ चिज के हो भन्दाखेरि टी सर्ट उहाँले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि टी सर्ट हामीले सही तरिकाले सदुपयोग गरौँ। र चाहिँ सम्पूर्ण यहाँ मिडियाकर्मी साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम यसै गरी तीव्र रूपमा हामीले अगाडि बढाउनुपर्छ। अन्य धेरै व्यवस्थापन कुराहरू हामीले गरिरहेका छौँ, विधिक रूपमा काम गरिरहेका छौँ, यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले चाहिँ एकदमै अब चाहिँ देश विकासमा लाग्नुपर्छ। र श्रमदानको विषयमा थोरै म भन्न चाहन्छु। श्रम र श्रमदानमा चाहिँ अलिकति फरक छ। हामीले दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने अथवा दैनिक जीवनमा चाहिँ गरिने कार्यहरू आफ्नो निजी आवश्यकता परिपूर्तिको लागि गरिने कृषि कार्य, विभिन्न व्यापार व्यवसाय, काम धन्दा चाहिँ त्यो चाहिँ के भन्दाखेरि श्रम भन्छ। र राष्ट्रलाई आज हामीले जसरी श्रम गरेर चाहिँ आज हामी यहाँ जति आएका छौँ यो चाहिँ राष्ट्रलाई दान गर्न आएका छौँ। श्रम अनि दान है त। श्रम दान भनेको चाहिँ देशलाई गरिने निस्वार्थ रूपमा देशलाई गरिने दान चाहिँ श्रमदान हो। र हामीले हाम्रो निजी जीवनमा चाहिँ गरिने आधारभूत आवश्यकता परिपूर्तिको निजी जीवन चलाउनको निम्ति गरिने कार्यले श्रम भनिन्छ भने देशलाई गरिने कार्य चाहिँ अथवा यो आज हामीले जुन कार्य गरेका छौँ त्यो देशलाई गरेको चाहिँ श्रमदान हो। त्यसैले हामीले संसारभरिको चाहिँ विकसित मुलुकहरू हेरिरहेका छौँ, त्यो देश त्यत्तिकै धनी भएकै छैन, श्रम गरेका छन्, प्रत्येकले देशलाई योगदान गरेका छन्। त्यही भएर हामीले भनिरहेका छौँ तिनवटा चिज आउने, अब हाम्रो हरेक श्रमदातालाई तिनवटा चिजमा ध्यान दिनुपर्छ। एउटा अनिवार्य श्रम गर्ने, अनि स्वदेशी वस्तु उत्पादन हुन्छ अनि प्रयोग गर्ने, अनि मात्रै देश धनी हुन्छ है त। त्योभन्दा अरू संसारका ठुला ठुला कुनै पनि तपाईँको विद्वानले लेखेका चाहिँ किताबहरू, विचारहरू, फिलोसफीहरू हामीले अध्ययन गरेर देश चाहिँ बन्दै बन्दैन। देश बन्ने हो भने श्रम गर्ने, उत्पादन गर्ने अनि स्वदेशी वस्तु प्रयोग गर्ने, अनि मात्रै देश हामीले सोचे जस्तो देश बन्छ। यति भन्न चाहे र विशेष गरी तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो हर्क साम्पाङको चाहिँ मेन टिमबाट र हर्क साम्पाङले तपाईँहरू सबैलाई सम्झिनु भएको छ। एकचोटि हर्क साम्पाङ पनि काठमाडौँ आउनको निम्ति हामीले यहाँ चाहिँ ताजामाजा मिलिरहेका छौँ।
यो कुराहरू म तपाईँलाई भन्न चाहेँ। यति भन्दै हुन्छ, हामी कामै गरेर है त। हस्, धन्यवाद। जय श्रमदान, जय हर्कपन।
सदस्य सर पनि हुनुहुन्छ, तपाईँको दुई शब्द राखिदिनुहोस् न।
धन्यवाद। आज यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण श्रमदाताज्यूहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र अझ एकदमै विशेष गरी यो श्रमदाता जुन हाम्रो यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित सामुदायिक गाम्चा वन उपभोक्ता समिति र गाम्चा युवा क्लबले एकदमै सहकार्य गरेर यो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ भनेर तपाईहरूलाई यस ठाउँमा उपस्थित गराइदिनु भएकोमा पनि म यस सामुदायिक गाम्चा वन र गाम्चा युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। तर एउटा एकदमै म त के गिल्टी फिल गरिरहेको छु भने तपाईँहरू माझ देखेर हामी कोही पनि होइनौँ, हामी नेपाली हौँ, दाजुभाइ हौँ, एकै परिवारका सन्तान हौँ। कुनै हामीलाई परिवारसँग सम्बन्ध छैन, कुनै पार्टीसँग सम्बन्ध छैन। पार्टी विभिन्न हुन्छ, जात विभिन्न हुन्छ, तर गर्नुपर्ने कार्य एकै ठाउँमा सबैले एउटै गर्नुपर्छ। नेपाली काङ्ग्रेसले भातै खान्छ, नेकपा एमाले पनि भातै खान्छ, हर्क साम्पाङले पनि भातै खान्छ, बालेनले पनि भातै खान्छ, सबैले भातै खाने हो। तर भात कुन किसिमले खाने हो भन्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दाखेरि खाने भात एकै ठाउँमा पेटमै जाने हो। त्यो गर्दाखेरि हामी तपाईँलाई मैले किन गिल्टी फिल गरिरहेको छु भनेर मैले भने, हामी यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा विभिन्न टोल सुधार समितिहरू छन्, क्लबहरू छन्, धेरै कुराहरू छन्। तर यो कुराहरू गर्नु परिरहँदाखेरि पनि म के आग्रह गर्न चाहन्छु भने म यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 को जनप्रतिनिधिको हैसियतले भन्न चाहन्छु, यो कार्य हामी आफैले गर्नुपर्छ, अरूलाई गुहार्ने होइन। होइन र? कस्तो लज्जास्पद कार्यक्रम, किन आउनु भएन यहाँको स्थानीय जनता? हाम्रो वडामा, हाम्रो सरकारमा हामीले केही पहल गर्नुपर्ने भए पनि हामी गर्थ्यौँ, तर हामीले बाहिरबाट आएर एउटा आफ्नै घरबाट फालिएको फोहोरलाई टिपिदिनुहोस् त भनेर यहाँ हामी बोलाइरहेका छौँ पाहुनालाई। हेर्नुहोस् त लाजमर्दो कुरा। बन्द गर्नुहोस् यो कार्यक्रम, भोलिबाट बन्द गर्नुपर्छ, लाग्नुपर्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बोलाउने होइन पाहुना, जाने हो गर्न सफा। यस कार्यक्रमको लागि म तपाईँहरूलाई धेरै आग्रह गर्न चाहन्छु। एकदमै मलाई आज यस जनप्रतिनिधिको नाताले यस टोलमा यस कार्यक्रममा बोलाउनु भएको छ, म आइरहेको छु। मलाई कुनै पनि पार्टीसँग सम्बन्ध छैन, मैले भनिसकेँ। चाहे हर्क साम्पाङ होस्, चाहे बालेन होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, त्योसँग सम्बन्ध होइन। मैले गाउँ बन्नुपर्छ भनेर भनेको हुँ, मात्र त्यति भन्न खोजेको हुँ। त्यस कारणले गर्दाखेरि मेरा प्रिय सबै दाजुभाइ बुवा मुवाहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ है, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ। त्यस कारणले गर्दा पाहुनालाई ल्याएर काम लाउने काम नगरिदिनु होला प्लिज भन्न चाहन्छु। गर्न उहाँहरूले तपाईँहरूको यो हाम्रो वडालाई फोहोर देखेर होला, नराम्रो देखेर होला, उहाँ त्यहाँ त्यहाँदेखिबाट हेरो दिदीबहिनीहरू सम्पूर्ण आएर यहाँ हाम्रो आफ्नो वडा सफा गर्न आइरहनु भएको छ। ध्यान दिएर सुन्नुहोस् होला। मैले यस सामुदायिक गाम्चा वन र युवा क्लबलाई पनि मैले आग्रह गरिरहेको छु र सिङ्गो नगरपालिका र यस नगर म आफै पनि यस स्थानीय सरकार 3 नम्बर वडालाई पनि भोलिदेखि हामी एकदमै हातेमालो गरेर तपाईँहरूसँग हामी कार्य गर्नेछौँ, मैले भनिरहेको छु। त्यस कारणले गर्दा कुनै पनि यसमा पार्टीसम्म चाहिँ गरिरहनु परेन। भर्खर मैले भनिसकेँ, म हरेकको शरीरमा देखिरहेको छु। के देखि? श्रमदाता, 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 होइन र? मैले हर्क साम्पाङसँग जोड्दै जोडिनँ नि। हर्क साम्पाङ एउटा पार्टीको मान्छे होला, बालेन एउटा पार्टीको मान्छे होला, म नेकपा एमालेबाट निर्वाचित बुद्धिबहादुर श्रेष्ठ हुँ, म नेकपा एमाले पार्टीप्रति नै म कुरा गर्थेँ होला, कार्यकर्ता हुँ म भन्थेँ होला, मैले भनिसकेँ। तर त्यो म एउटा जनप्रतिनिधि हुँ, अब म यो सबै जनताको एउटा जनप्रतिनिधि हुँ। त्यस कारणले गर्दा हरेक काममा हरेक कार्यमा मेरो साथ र सहयोग रहने नै छ। मैले त्यस कारणले भन्दा भन्दै अब मैले धेरै बोल्न चाहँदैन। यहाँ भाषणभन्दा पनि हामीले काम गर्न जरुरी छ। हामीलाई मौसमले पनि साथ दिइरहेको हुँदैन, पानी पर्न सक्छ, हामी काममा अगाडि बढ्नेछौँ भन्दै म यस आजको सरसफाइ कार्यक्रममा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै अझ विशेष धन्यवाद मैले गाम्चा सामुदायिक भवन र युवा क्लब, गाम्चा युवा क्लबलाई दिन चाहन्छु। कुमार भाइ, राजेश भाइ जस्ताहरू यहाँ उपस्थित हुनुभएको छ। भोलिदेखि पक्कै पनि उहाँहरूले आफ्नो काम आफै गर्छु भनेर लाग्नुहुन्छ होला भन्ने आशा गर्दै।
हाम्रो राजेश सरले पनि आफ्नो दुई शब्द राख्नुहोस्। अब हामी यो फोहोर चाहिँ टिप्दै टिप्दै माथि जान्छौँ कि पहिला माथि गएर उँधो ल्याउँछौँ?
सर्वप्रथम सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीलाई म गाम्चा युवा क्लब र गाम्चा सामुदायिक वनको तर्फबाट हार्दिक स्वागत गर्दछु। हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो एमके राईजी हाम्रो वडा कार्यालयमा पुगिरहनु भएको अवस्थामा हाम्रो जनप्रतिनिधिज्यूहरूसँग चाहिँ सिफारिस लिनुपर्छ भनेर गइरहनु भएको थियो। त्यति बेला मसँग भेट भयो। त्यसै क्रममा मैले चाहिँ के भने फोहोर बटुल्दैछौँ हामी, सिफारिस केलाई चाहियो होइन र?
हो सही हो,
हामीले कुनै सार्वजनिक जग्गा दर्ता गरेर हाम्रो नाममा ल्याउनुलाई होइन सिफारिस लिनलाई, फोहोर सफा गर्दैछौँ। म पनि यही अभियानमा लागिरहेको मान्छे छु, श्रमदान गरिरहेको छु। दैनिक म चिया खाने समय एउटा साबेल हानेर हामी दुईजना, हाम्रो कुमारजी र म मात्र भए पनि यो बाटो सरसफाइदेखि लिएर दुनियाँ काम गरिरहेको हुन्छौँ। हाम्रो गाम्चा युवा क्लबको पेज र गाम्चा सामुदायिक वन उपभोक्ता समितिलाई फलो गरेर पनि हाम्रो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। हामी नि श्रमै गर्छौँ कि, अघि भनिसक्नुभयो दाइले, श्रम भने चाहिँ अब पैसाको लागि गरिन्छ, श्रमदान भने चाहिँ देशको लागि गरिन्छ, अवश्य पनि हो कि। त्यसको लागि तपाईँहरू देशको लागि गर्न आउनु भएको छ, यो ठाउँको लागि गर्न आउनु भएको छ, त्यो कुरामा म हृदयदेखि स्वागत गर्दछु। र हाम्रो कार्यक्रम चाहिँ अब हामी माथि गएर तल तल आउनु पर्ने भए भएर माथिबाट हामी फोहोर टिप्दै तलसम्म ल्याउँछौँ र यहाँ ल्याएर बाटोमा यो झोलालाई चाहिँ बाटोमा राख्छौँ र यसलाई हामी व्यवस्थापन गर्ने बाचा गर्छौँ। अनि विशेष धन्यवाद चाहिँ म हाम्रो एमके दाई र जितेन दाई, यता हाम्रो दाईलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष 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 हाम्रो बुद्धि दाईलाई पनि धन्यवाद दिन्छु। उहाँले चाहिँ अबको दिनमा हामीले नै सफा गर्नुपर्छ भन्नुभयो, बाचा गर्नुभएको छ सहयोग गर्छु भनेर। हामीलाई आर्थिक सहयोग होइन, हामीलाई मानसिक र यो हाम्रो यो अहिले जसरी पनि एक एक व्यक्ति मिलेर हामी सरसफाइमा आइरहेछौँ नि, यसरी नै हाम्रो टोल समाजलाई नि म यही ठाउँबाट बसेर यही माइकबाट के भन्न चाहन्छु भन्दा मलाई नि एकदम लाज लागिरहेछ। हजुरहरू कहाँ कहाँदेखि आएर चाहिँ हाम्रो ठाउँ सफा गर्न आइरहनु भएको छ, मलाई नि लाज लागिरहेछ नि होइन। तर लाज मान्नु अगाडि त्यो लुगा लाउनु पर्यो नि त आफैले होइन। लुगा फोहोर छ भनेर लाज मान्नुभन्दा अगाडि लुगा आफै धुनु पर्यो क्या। यही ठाउँको मान्छेलाई म यही माइकबाट के सूचना गर्न चाहन्छु भन्दा यो ठाउँ अरूले आएर सफा गर्ने होइन, हामी आफै यसरी नै हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा पनि देखिरहेको छु मैले यहाँ होइन, सबैजना मिलेर चाहिँ हाम्रो ठाउँलाई सफा गर्ने अभियान यो जय श्रमदान भन्ने अभियानका साथ चाहिँ म पनि हजुरहरूलाई सहयोग गर्नलाई पाएँ, त्यसको लागि विशेष धन्यवाद। र हाम्रो गाम्चा वन उपभोक्ता समितिको तर्फबाट नि म विशेष धन्यवाद दिन चाहन्छु।